नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रुचाल। आदरणीय दर्शकवृन्द, नेपाली कांग्रेसको आन्तरिक विवाद निर्वाचन कार्यालयसम्म पुगेको अवस्था छ। आधिकारिकताको विषय चरम चुलीमा पुगिरहेको अवस्था छ र अहिले यति बेला कुरा गरिरहँदाखेरि, प्रत्यक्ष रूपमा कुरा गरिरहँदाखेरि नेपाली कांग्रेसको महाधिवेशन पक्षधर अर्थात् गगन समूह र संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा पक्षका व्यक्तिहरू निर्वाचन कार्यालयमा प्रदर्शन गरिरहेको अवस्था छ। एक थरी के भनिरहेका छन् भने जुन विशेष महाधिवेशन गरियो यो वैधानिक थिएन र गगन पक्षले वैधानिकता पाउने, आधिकारिकता पाउने छैनन् भनिरहँदाखेरि चाहिँ अर्को थरीले के भनिरहेका छन् भने 885 महाधिवेशन हस्ताक्षरकर्ताहरूले फिर्ता लिइसकेको भन्ने कुरा पनि आइरहेको अवस्थामा अब यो नेपाली कांग्रेसको विवाद कतातिर जाला र यो आधिकारिकताको विवाद कहिलेसम्म टुङ्गोमा पुग्छ, यो विविध विषयमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ प्रेमबहादुर खड्का, बारका पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँलाई म एबीसी वाचमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम एबीसी वाचमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद हजुर, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
अहिले देशको परिस्थिति चाहिँ बिग्रिया छ, अब मेरो व्यक्तिगत रूपमा चाहिँ आरामै छु
यो आधिकारिकताको विषयलाई पनि म जोड्छु। योभन्दा पहिला चाहिँ यो जुन गगन पक्षले जुन विशेष महाधिवेशन गर्यो
हजुर।
यो वैधानिकता छैन भन्ने कुरा एक थरीले गरिरहँदाखेरि यहाँले कसरी हेर्नु भएको छ?
अब यसलाई त यस्तो हो, यो चाहिँ र 14औं महाधिवेशन जो भयो, 14औं महाधिवेशनमा यही महाधिवेशन प्रतिनिधि जति थिए नि यिनैले चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ र प्रेसिडेन्ट चुनेको हो। यही अहिलेको जो महाधिवेशन प्रतिनिधि छ यिनैले चुनेको हो। यिनैले चुनेपछि चाहिँ र अहिले यो चाहिँ र 14औं महाधिवेशनको समयावधि पनि मङ्सिर मसान्तमा सिद्धिसक्यो। अब खालि अहिले माघ मसान्तसम्म चाहिँ नि केन्द्रीय कमिटीले थपेको म्याद मात्रै हो, रेगुलर समय सिद्धिसक्यो। ऐनमा एक वर्ष थप्न पाउने समयमा चाहिँ र माघको मसान्तसम्म एक महिना चाहिँ र माघ मसान्तसम्म थपिएको चाहिँ नि एक्जिक्युटिभले हो। अब त्यो एक्जिक्युटिभले भइसकेपछि बिचमा चाहिँ अहिले जेनजी आन्दोलनहरू पनि आयो होइन। अब त्यसपछि चाहिँ र मान्छेहरूको असन्तुष्टि पनि रह्यो र चाहिँ र यो चाहिँ र अहिले पहिला चाहिँ त थिएन। अहिले 2072 सालको चाहिँ जुन संविधान आयो त्यो संविधान चाहिँ राजनीतिक दल सम्बन्धमा पनि व्यवस्था गरेको छ। यस्तो किसिमको दल हुन्छ, उस्तो छ, सबै कुरा व्यवस्था गरेको छ। त्यसै गरी राजनीतिक दल सम्बन्धी ऐन 2073 पनि छ। त्यही बमोजिमको चाहिँ र नेपाली कांग्रेसको आफ्नो विधान पनि छ। त्यो विधान चाहिँ नि कस्तो हुन्छ भने विधान तयार हुन्छ। त्यो विधान तयार भइसकेपछि निर्वाचन आयोगमा मेरो विधान यस्तो छ, मेरो राजनीतिक दल दर्ता गरिदेऊ भनेर गएको हुन्छ र त्यो चाहिँ विधानलाई चाहिँ र त्यो निर्वाचन आयोगले छाप लगाएर दस्तखत गरेर त्यसलाई प्रमाणित गरेर त्यो चाहिँ दिया हुन्छ। अब त्यही बमोजिमको अहिले चाहिँ र तपाईँको विवादकै सम्बन्धमा मात्रै निवेदन गरौँ। त्यो चाहिँ नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको दफा 17 चाहिँ र 2 मा नेपाल त्यो चाहिँ र कसले गर्न सक्छ भन्दा केन्द्रीय समितिले एउटा विशेष अधिवेशन बोलाउन सक्छ। अहिले चाहिँ र उहाँहरूको शेरबहादुर दाईको चाहिँ र दलले को तर्क पनि हामीले बोलाएको छैन भन्ने छ क्या, त्यो चाहिँ केन्द्रीय समितिले बोलाउन सक्छ भन्ने छ। अर्को चाहिँ के छ भने त्यहाँ वा भन्ने शब्द रहेको छ, वा 40% महाधिवेशन प्रतिनिधिहरूले यो चाहिँ र विशेष अधिवेशन बोलाइदेऊ भनेर बोलाउन चाहिँ उनले निवेदन दिए।
40%ले भने त्यो चाहिँ त्यो विशेष अधिवेशन बोलाउनु पर्ने छ भन्ने शब्द छ। यो चाहिँ शब्द चाहिँ नोट गर्नु होला, पर्ने छ भन्या छ। अब इङ्ग्लिस भाषामा भन्दाखेरि स्याल, त्यो कम्पलसरी गर्नुपर्छ, म्यान्डेटरी। हामी कानुनी भाषामा म्यान्डेटरी भन्छ क्या, बोलाउनै पर्छ। त्यसमा चाहिँ बोलाउन बोलाए पनि हुने नबोलाए पनि हुने भन्ने कुरा हुँदैन। अनि त्यस कारणले चाहिँ र मैले तपाईँलाई दुईवटा शब्द निवेदन, केन्द्रीय समितिले पनि बोलाउन सक्ने भयो वा 40%का चाहिँ र महाधिवेशन प्रतिनिधिले हाम्रो चाहिँ यो अधिवेशन बोलाइदेऊ भनेर भयो भने केन्द्रीय कार्यालयले बोलाइदिनु पर्छ भन्ने शब्द परेको छ। यहाँ केन्द्रीय कार्य समिति भयो, यतातिर केन्द्रीय कार्यालय भयो, हैन? त्यो दुईटाले चाहिँ र कसले बोलाउनु पर्ने भयो, एउटा केन्द्रीय कार्य समितिले नै बोलाउन सक्ने भयो, एउटा चाहिँ कसले बोलाउन सक्ने भयो, केन्द्रीय कार्यालयले। केन्द्रीय कार्यालयले बोलाउनको लागि चाहिँ र 40% महाधिवेशन प्रतिनिधिले सही गरेर दिएपछि बोलाइदिनु पर्ने हुन्छ।
अब यो बोलाउने कुरा 40%ले बोलाउन मिल्यो, यहाँ चाहिँ 54%को कुरा अहिले आइरहेछ।
मिले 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 मिले।
तर अहिले मैले यहाँलाई के जानकारी गराएँ भने यो 54% थिएन, 51% थियो भन्ने कुरा पनि आइरहेछ। म यो पनि जोड्न चाहन्छु। र बोलाउने हकमा पाइयो, तर कार्यसूची र कार्यविधिहरू चाहिँ केन्द्रीय समितिले नै।
अब त्यसैले तपाईँलाई भन्न खोजेँ मैले, यो कम्प्लिट गर्न दिनुहोस्। त्यस कारणले केन्द्रीय कार्यालयले बोलाउने परिस्थिति रह्यो। अनि केन्द्रीय कार्यालयको परिभाषा चाहिँ फेरि हाम्रै विधानको दफा चाहिँ 3 मा के व्यवस्था गर्यो भने केन्द्रीय कार्यालयको त्यो रेखदेख त्यसको नियन्त्रण कसले गर्ने भन्दा महासचिव महामन्त्रीहरूले गर्ने भन्ने शब्द रह्यो। भनेपछि 40% चाहिँ प्रतिनिधि पुगेको केन्द्रीय कार्यालयको चाहिँ को त मातहत मान्छे भन्दा दुईजना महामन्त्रीहरूले बोलाएपछि त्यो विधानसम्मत छैन भन्न त मिलेन नि, 40% पुग्यो। अब तपाईँले भने प्रश्नलाई म जवाफ दिइहालौँ न। त्यसले गर्दा 40% पुगेको छ, 40% भन्न 54%ले नै बोलायो अथवा 51% उहाँहरूले भनेअनुसार 51%, जेसुकै 40% पुग्ने मान्छेले 51%ले बोलाएपछि त पर्सेन्टेज पुगेन भन्ने त मिलेन। महाधिवेशन प्रतिनिधिले बोलाएको हो, त्यसपछि चाहिँ दफामा केन्द्रीय कार्यालयले बोलाइदियो,
अब ठिक छ, ठिक छ। अब यहाँले ठिक छ, अब 40% भए पनि अब 54% भनिरहेको अवस्थामा अहिले 51% भन्दाखेरि 51% भए पनि पुग्यो त भन्ने कुरा यहाँले गर्नुभयो।
54% पुग्यो त पुग्यो। हो एकदमै एकदमै
तर नपुगेको कुरो चाहिँ किन पुग्यो भन्ने हो त? यो कुरा पनि त एउटा प्रश्न उठ्ने कुरा रह्यो नि त।
होइन होइन होइन, त्यहाँ त प्रश्न त यस्तो छ, 54.24 जस्तो लाग्छ, 54.24 चाहिँ त्यहाँ उपस्थित छ, त्यो हाजिरै गरेका छन् क्या, हाजिरै। त्यसमा चाहिँ महाधिवेशन प्रतिनिधि मध्येमा म पनि हुँ, मैले पनि सही गरेको छु, 54.24 भनेरै मैले सही गरेको छु। उहाँले 51 भनेको देखाउनु पऱ्यो नि, परेन भने हामीले 54.24 भनेका छौँ, उहाँले 51 भनेर हचुवा भएर भनेर हुन्छ र त्यो हुने कुरा भएन। अब त्यसपछि तपाईँलाई त्यहाँनिर यो 17(2) को मैले निवेदन गरेँ। त्यो 17(2) को निवेदन गरेपछि त्यही 17(2) मा के व्यवस्था गरेको छ भने महाधिवेशन चाहिँ को कल गरिसकेपछि त्यसको कार्यविधि चाहिँ कसले बनाउँछ भन्दा महाधिवेशन त्यो हलमा जो आएको छ त्यो हलले बनाउँछ कार्यविधि चाहिँ। त्यो हल त सुप्रिम बडी हो नि त, त्योभन्दा ठुलो बडी त केन्द्रीय समिति पनि होइन, केन्द्रीय सभापति पनि होइन, सबैभन्दा ठुलो बडी के हो त भन्दा महाधिवेशन हलभित्र पसेका प्रतिनिधिहरू चाहिँ नि त्यसको सुप्रिम बडी हो। त्यो सुप्रिम बडीमा चाहिँ नि फेरि विधानमै के लेख्यो भन्दा कार्यविधि तिमीले बनाऊ भन्यो। त्यही बनाएको हुनाले त्यो चाहिँ हलभित्र जो छन् 54 चान्चुन मान्छेहरूभित्र प्रवेश गरे, ती प्रवेश गरेमा मान्छेले कार्यविधि बनाए। कार्यविधि बनाउँदा के उनीहरूले कस्तो कार्यविधि बनायो भने पहिला भइराखेको जो चाहिँ कार्य समिति छ त्यसलाई विघटन गर्ने, त्यसमा चाहिँ जुन अनुशासन समितिहरू बनाएको छ त्यसलाई पनि हामीले त्यहाँनिर त्यसलाई चाहिँ विघटन गर्ने भनेर त्यो कुराको सूचना चाहिँ कसलाई दियो भन्दाखेरि निर्वाचन आयोगलाई सूचना दिइसक्यो। त्यसपछि चाहिँ उसले अर्को कुरा चाहिँ के पनि गर्यो भन्दाखेरि यो जति पर्सेन्ट हामी आएका छौँ अहिले हुन त 56 पोइन्ट चान्चुनै चाहिँ उपस्थित छन्, त्यहाँ मत पनि दिएको छ। त्यो कारणले गर्दा त्यो चाहिँ निर्वाचन आयोगलाई सूचित पनि गरिसकेको अवस्था हो। अब त्यसपछि अब तपाईँलाई निवेदन गरौँ, त्यो त्यति पर्सेन्टले चाहिँ भइसकेपछि उनीहरूले चाहिँ अब के गरे त भन्दाखेरि नयाँ कार्य समिति लिएर आए। पहिलाको कार्य समिति सिद्धिसक्यो, उनीहरूले त्यही प्रतिनिधिहरूले विघटन गरिसके। त्यो विघटन गर्न पाउने अधिकार छैन भन्ने कुराको प्रश्न हुने नि कुरा भएन, त्योभन्दा ठुलो बढी पनि छैन।
त्यसले विघटन गरिसक्यो। अब नयाँ कार्य समिति चाहिँ नि बनायो उसले। बनाउँदाखेरि चाहिँ र जस्तो 51 पोइन्ट चान्चुन अथवा 50+ भएपछि त पुग्यो नि, 50+ चाहिने नै हो। 50+ले चाहिँ र अर्को कार्य समितिले आयो, गगन थापाको संयोजकत्वमा बनेको समिति लिएर आयो उसले। त्यो लिएर आएको चाहिँ नि वैधानिक छ कि छैन भन्ने कुराका निमित्त तपाईँलाई मैले निवेदन गरेँ। अहिले उहाँहरूका कुरा चाहिँ र हामी कार्य समितिले पनि बोलाएको छैन भन्ने एउटा चाहिँ 800ले त फिर्ता पनि लिइसके।
885 जनाले हस्ताक्षर।
ल 800 भन्नु 900ले फिर्ता लियो रे। त्यो फिर्ता लिएर त्यसमा खालि उहाँले बढाएको त्यो दलिललाई चाहिँ मैले के निवेदन गर्छु भने तपाईँको विधानमा कार्य समितिले बोलाउने वा 40% भने त कार्य समितिले बोलाएको भनेर त हामीले भनेकै छैनौँ नि। कार्य समितिले बोलाएन, कार्य समिति नबोलाएपछि केन्द्रीय कार्यालयले बोलायो। केन्द्रीय कार्यालय भने के कसको अधीनमा रहन्छ? त्यो केन्द्रीय कार्यालयको काम कसले गर्नुपर्छ भन्दा त्यहाँनिर म दुईजना महामन्त्रीहरूले गर्नुपर्छ। त्यो महामन्त्रीलाई गरिसकेपछि विधानमै के व्यवस्था गर्यो भने यदि चाहिँ उहाँहरूले त्यो काम गर्नु भएन भने 5000 रुपियाँसम्म जरिवाना हुन्छ भने त्यो जरिवानाको व्यवस्था नै गरेको छ। यदि महामन्त्रीहरूले त्यो कल नगरिदिएको भए, 40% पुर्याएर पनि नगरिदिएको भए त त्यहाँनिर सजायको भागी हुन्छ नि त। अनि त्यस्तो काम आफ्नो ड्युटी कर्तव्य अन्तर्गत गरेको कुरालाई चाहिँ तैँले गरिन भएन। त्यस कारणले उहाँले गरेको कुरालाई मैले केन्द्रीय कार्य समितिको विषयमा त तपाईँलाई मैले प्रश्न पारिहालेँ। अब चाहिँ जहाँसम्म 885ले फिर्ता ल्याए भन्नुहुन्छ नि, मैले तपाईँलाई अघि सुरुमै भनिसकेँ, शेरबहादुर देउवालाई सभापति कसले बनाएको भन्दा यही चाहिँ नि महाधिवेशन प्रतिनिधिले। यो अहिले विशेष महाधिवेशन चाहिँ नि 14औं महाधिवेशनको विशेष महाधिवेशन हो, 14औं त्यो 15औं महाधिवेशन होइन। यही महाधिवेशन प्रतिनिधिले शेरबहादुर देउवालाई चाहिँ प्रेसिडेन्ट बनायो। अब अहिले भनौँ न 2600 चान्चुनले हामीले चाहिँ चुनाव दिए शेरबहादुरलाई गरेको छैन भने विथड्र गर्ने, विथड्र हुन्छ त। त्यो समिति जो मान्छे चाहिँ त्यहाँ बसे भोट हाले मान्छे निर्वाचित भइसक्यो। अनि निर्वाचित भइसकेपछि मैले चाहिँ फिर्ता लिन्छु भनेर फिर्ता लिएर हुन्छ र भने
अब मैले एउटा कुरा यहाँलाई सोध्न चाहेँ। अब जस्तो यहाँ आफै पनि विशेष महाधिवेशनको प्रतिनिधि भइरहँदाखेरि प्रतिनिधि है, अब यो गगन पक्षले चाहिँ यो आधिकारिकता, यो मैले अब यो अहिले यो सबैले आधिकारिकताको कुरा गरिरहँदाखेरि यसको अलिकति भाषा यहाँले के हो, यो आधिकारिकता हो कि यो के हो भन्ने कुरा यहाँले नै भन्नु होला होइन।
प्रतिनिधि पनि हो, प्रतिनिधि
यो अब सबैतिर अहिले आधिकारिकता आधिकारिकता भन्ने कुरा पनि आइरहेछ होइन। अब यसलाई कसरी बुझ्ने, यो पनि एउटा छलफलकै विषयवस्तु रहनेछ। अब यो गगन पक्षले चाहिँ आधिकारिकता पाएन भने के हुन्छ?
होइन। कुरा त यस्तो हो, अब त्यस कारण हाइपोथेसिस कुरा गर्नु हुँदैन होइन। अब यो कानुन बमोजिम त्यो तपाईँलाई चाहिँ खालि एउटै मात्रै कुरा चाहिँ म फेरि दोहोऱ्याएर लिएर तपाईँलाई कहाँनिर लिएर आउँछु भन्दाखेरि यो चाहिँ र मैले भने नि महाधिवेशन प्रतिनिधिहरूले यो कार्य समिति गठन गरिसक्यो। अहिले चाहिँ तपाईँको चाहिँ र यो नेपाली काङ्ग्रेसको विवाद पनि होइन। को नेपाली काङ्ग्रेस हो? शेरबहादुर देउवा नेपाली काङ्ग्रेस हो कि गगन नेपाली काङ्ग्रेस हो भन्ने विवाद पनि होइन। अनि त्यहाँनिर चार तारे झन्डाको विवाद पनि होइन, झन्डा त्यहाँनिर चार तारे नै हुने हो। रुखको विवाद पनि होइन, रुख पनि रुखै हो। खालि अहिले त के भने कार्य समिति पुरानो कार्य समिति रहने कि नयाँ कार्य समिति रहने भन्ने मात्रै कुरा हो। अब यसमा चाहिँ तपाईँलाई फेरि अर्को कुरा भन्नुपर्छ, त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 तपाईँले हेर्नुहोला। त्यो चाहिँ र के भयो त भन्दाखेरि यो चाहिँ महाधिवेशनबाट चाहिँ चुनावबाट चाहिँ मान्छे आइसक्यो। आइसकेपछि त्यो चाहिँ र 30 दिनभित्र निर्वाचन आयोगमा सूचना दिनुपर्छ भन्ने छ। त्यहाँ सूचना भन्ने शब्द परेको छ, तपाईँले शब्द याद गर्नुहोला, सूचना दिनुपर्छ भन्ने छ।
सूचना
सूचना दिएपछि यो महाधिवेशन कम्प्लिट भयो। त्यो पहिलाको कार्य समितिलाई हामीले विघटन, हाउसले विघटन गरिसक्यो। अब चाहिँ हामी निर्वाचित भएर आइसक्यौँ। 30 दिनभित्र भन्नाले हामी 2 दिनभित्रै तपाईँ कहाँ सूचित गर्न आएका छौँ। हाम्रो चाहिँ कार्य समितिको तिम्रो रेकर्डमा चाहिँ सूचित गर भनेर हामी गएका छौँ। अब सूचित गर्न भन्न पाइयो र भने निर्वाचन आयोग पनि त संवैधानिक अङ्ग हो, त्यसले चाहिँ कानुन बमोजिम गर्छ, त्यसले चाहिँ अब मैले त्योभन्दा पहिला चाहिँ र यहाँ मलाई एक दुई ठाउँमा प्रश्न गरे हुनाले त्यो प्रश्न पनि निप्टारा गरिहाल्यो तपाईँकोमा। कसै कसैले के भने जो मान्छे चाहिँ र पहिलाको चाहिँ कार्य समितिको चाहिँ पावरफुल मान्छेहरू थियो उनीहरूले नियुक्ति गरेका मान्छेहरू छन्, तपाईँले कसरी न्याय पाउनुहुन्छ र भन्ने प्रश्न पनि गर्छन्। अनि त्यसमा मैले जवाफ दिने के गरेको छु भने यो चाहिँ तपाईँको संवैधानिक अङ्ग हो, कानुन बमोजिम नियुक्ति भएको छ, संविधानभन्दा बाहेकको काम गर्छन् भनेर त हामी त कल्पनै गर्दैनौँ। त्यस्तो चाहिँ सोच्न लाग्यो त कसरी मान्छेले काम हुन्छ र?
भनेपछि यहाँले यस्तो भन्दै हुनुहुन्छ कि निर्वाचन आयोगले चाहिँ संस्थापन पक्षलाई नै मान्यता दिन्छ कि भन्ने कुरा कतै कतै डर पनि छ भन्ने कुरा गर्नै खोज्दो हो, गर्न खोज्दो।
होइन उसलाई त दिन सक्ने ठाउँै छैन नि भने उसलाई त त्यो हाउसले नै तपाईँलाई निवेदन गरिसक्यो नि, जो महाधिवेशन प्रतिनिधिले चाहिँ तपाईँको शेरबहादुर देउवालाई प्रेसिडेन्ट भनेर इलेक्टेड गर्यो, त्यही हाउसले तपाईँ चाहिँ तँलाई छैन मैले विघटन गरिदिइसकेँ भनेपछि त्यो विघटन भएपछि त्यो चाहिँ पुरानो कार्य समिति बाँच्या छ र भने त्यो त गइसक्यो त। अब त खालि लिस्टिङ चाहिँ कसले गरिदिनु पर्यो भन्दा निर्वाचन आयोगले तिम्रो चाहिँ महाधिवेशन चाहिँ यसरी दर्ता गर्यौ तिमीले, यो कुरा त जस्तो तपाईँको मिडियाले नि कति देखायो होला नि, 5 दिनसम्म भएन र भने त्यत्रो छलफल भएको देखाउनु भयो होला। त्यहाँ उपस्थित चाहिँ 80% चाहिँ महाधिवेशन प्रतिनिधिहरू त्यहाँ उपस्थित भएका छन्, त्यत्रो 5-5 दिन छलफल गरेका छन्, सारा कुराको माइनेट गरेर चाहिँ त्यहाँ निर्वाचन आयोग दिएको छ। अधिवेशन भएन भन्ने ठाउँ त रहेन। र फेरि अर्को अधिवेशन गरे चाहिँ हो कि होइन भन्नाले उहाँले चाहिँ अधिवेशनका लागि जो प्रतिनिधि छन् तिनीहरू 800ले त फिर्ता लिए भनेको छ नि त, भनेपछि अधिवेशन त भएको रहेछ नि त, रहन्छ र। अब त मुख मिल्यो नि, जानकारी पनि पाउनुपर्छ, अरूले पनि सुन्नुहोस् भन्नका लागि भने हिजो अस्तिको सरकार हुँदाखेरि तपाईँले सुनिरहनु भएको छ, जो सरकारको प्रमुख हुन्छ त्यसले चाहिँ अख्तियारको फाइल खोल्छु, फलानुको फलानुको फाइल खोल्दिनँ, त्यो बन्द थियो भन्छ। त्यो भनेको त त्यो आयोगका मान्छेहरूलाई काम गर्न नदिएको रहेछ नि त। प्रधानमन्त्रीले भनेर फाइल खुल्ने, प्रधानमन्त्रीले फाइल दिएपछि उहाँहरूको बुद्धिले त कामै गर्न पाएको रहन्छ नि त। त्यहाँ आयोगमा त उजुरी परिसकेपछि उजुरी बनेको अनुसन्धान गर्ने, अनुसन्धान गर्ने भए मुद्दा चल्ने भए मुद्दा चलाउने, मुद्दा नचल्ने भए म तामेलीमा राखिदिने। अब कोही प्रधानमन्त्रीले चाहिँ फाइल खोलिदेऊ भनेपछि त अख्तियारले कसरी काम गरेको छ त? अब अहिलेको वातावरण चाहिँ मैले निवेदन गर्ने खरे आयुक्तहरूले पनि अब त त्यहाँनिर फ्री हुनु होला उहाँहरू सायद होइन। अब प्रधानमन्त्रीले रोक भनेर रोक्ने, खोल भनेर खोल्ने अवस्था छैन होला। त्यहाँ अनुसन्धान गर्दाखेरि के तथ्य आउँछ, त्यो तथ्यले जुन कानुनको बर्खिला हुन्छ त्यही बमोजिम मुद्दा चलाउने कुरा हो। त्यसले गर्दा अख्तियारहरू भन्नुहोस्, निर्वाचन आयोगहरू भन्नुहोस्, सबै ठाउँमा चाहिँ कानुन बमोजिम संविधान बमोजिम काम गर्ने हो। खालि प्रधानमन्त्रीहरूले त बरु चाहिँ एउटा कुरा उहाँले के हेर्नुपर्छ भने अनुसन्धानमा उजुरी पर्यो, उजुरी पर्दा पनि अनुसन्धानमा चाहिँ राम्रोसँग गरेनन्, मुद्दा चलाउनु पर्ने मान्छेलाई नचलाएको, चलाउनु पर्ने मान्छेलाई नचलाएको छ भने बरु चाहिँ त्यो सुपरभिजन गरेर तैँले किन यस्तो बदमासी गर्यो भने सुपरभिजन गर्ने कुरा हुनसक्छ। तर उहाँले चाहिँ मुद्दा चलाउने र नचलाउने कुरामा हस्तक्षेप गरेको कारणले संविधानको कार्यान्वयन राम्रोसँग नभएको रहेछ भन्ने नै हो। अब त कार्यान्वयन चाहिँ गर्दाखेरिको अवस्थामा संविधान बमोजिम गर्दाखेरि आयोगले पनि निष्पक्ष रूपले कानुन बमोजिम गर्ने हो। त्यस कारणले कानुन बमोजिम गर्ने संस्था हुँदा हुँदै हामीले चाहिँ हाइपोथेसिस रूपमा दिएन भने के गर्ने भनेर त्यस्तो कुरापट्टि लाग्नु हुँदैन। आयोगले अपडेट गर्नुपर्ने चाहिँ उहाँलाई कर्तव्य तोकेको छ, त्यो अपडेट उहाँहरूले गर्नुहुन्छ। त्यसले गर्दा दुविधै छैन।
जस्तो अब अहिले यतिखेर निर्वाचन आयोगमा चाहिँ दुवै पक्षबीच चाहिँ प्रदर्शन भइरहेको अवस्था छ यो आधिकारिकताको विषयलाई लिएर, होइन? आखिर कांग्रेस चाहिँ दुई चिरा भएको सङ्केत त देखायो नि, यो मान्नुहुन्छ नि यहाँले?
होइन, दुई चिरा भएको नि यस्तो हो, तपाईँलाई त्यहाँनिर यो दुई चिरा भएको त्यो तपाईँको शब्दावली नै म त्यहाँनिर पहिलादेखि तपाईँले मात्रै भन्यो भन्ने होइन, होइन, आधिकारिकताको प्रश्नै होइन यो। आधिकारिकता भन्दै कांग्रेस चाहिँ शेरबहादुर देउवाको कांग्रेस हुने कि गगनको कांग्रेस हुने भए आधिकारिकताको कुरो प्रश्न उठ्छ। कांग्रेस फुटेको भन्नलाई तपाईँको त्यहाँनिर झन्डा र त्यहाँनिर रुखको चिन्हमा पनि चाहिँ विवाद हुनुपर्छ। यहाँ त मैले तपाईँलाई भने नि, रुखको विवाद पनि होइन, झन्डाको विवाद पनि होइन, कांग्रेस चाहिँ फुटेको पनि होइन। यो कांग्रेस त के भने अधिवेशनमा जस्तो यो एक्जाम्पलकै लागि हिजो अस्ति मात्रै केपी ओलीको चाहिँ र एमालेको चाहिँ अधिवेशन भयो, त्यहाँ अधिवेशनबाट नयाँ एक्जिक्युटिभ आएन र भने आयो नि, पुरानो एक्जिक्युटिभ त गइसक्यो नि। अब यो यहाँ पनि अहिले चाहिँ अधिवेशन भयो, त्यो विशेष अधिवेशन भयो, विशेष अधिवेशनले पहिलाको एक्जिक्युटिभलाई भङ्ग गर्यो, अहिले नयाँ एक्जिक्युटिभ लिएर आयो। अब निर्वाचन आयोगले के गर्नुपर्छ भन्दा म तपाईँलाई दफै भने नि, 2073 को दफा 51 बमोजिमको नेपाली कांग्रेसको गगन थापाको संयोजकत्वमा सभापतित्वमा भएको एक्जिक्युटिभको नाम उहाँले अपडेट गरिदिने हो।
अपडेट गरेपछि सिद्धियो। अरू त त्यहाँ चाहिँ आधिकारिकता सम्बन्धी विवादै होइन नि।
ल ठिक छ, यहाँले भने जस्तो मैले आधिकारिकतालाई अपडेट गराउने भन्ने कुरालाई मैले जोडेँ होइन। यो चिज संस्थापन पक्षमा चाहिँ यो भएन भने चाहिँ संस्थापन पक्षले चाहिँ देशव्यापी रूपमा चाहिँ आन्दोलन गर्ने भन्ने किसिमको चेतावनी पनि दिइसकेको अवस्था छ।
होइन, यो कुरा त यस्तो छ, त्यो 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 चेतावनी दिएकै कारणबाट तपाईँले के बुझ्नुपर्छ भने कानुन बमोजिमभन्दा बाहेक चाहिँ कुरामा हामीले घमण्ड गरेका छौँ। हामीले आन्दोलन गर्न त तपाईँको चाहिँ हाम्रो संविधानले दिएको छ नि। सङ्घ सङ्गठन खोल्ने, त्यसपछि आन्दोलन गर्ने, आफ्नो एजेन्डा लिएर जनता समाज जानलाई कसले रोकेको छ र भने त्यो आन्दोलन गर्नुहुन्छ भने त्यो कानुन बमोजिम चाहिँ र त्यो चाहिँ उहाँले कानुन बाहेकका काम गर्नुभएछ भने त्यही आन्दोलनमा पनि कानुन बमोजिम सजाय होला। होइन, कानुन बमोजिम गर्नुहुन्छ आन्दोलन गर्ने कुरा त कसले रोक्न सक्छ? आन्दोलन गर्नुहोस् न, त्यसमा त के कुरा भयो र?
अब यो यतिसम्मको कुरा भनिसकेपछि यहाँले चाहिँ कङ्ग्रेसभित्र केही विवाद छैन भनिरहँदाखेरि त यो त प्रष्ट रूपमा देखिन्छ नि, कङ्ग्रेसभित्र अहिले ठुलो विवाद छ।
होइन, विवाद त मैले त भनेँ नि, विवाद चाहिँ र खालि कानुनको रूपमा मैले के भने विवाद चाहिँ कुन अर्थमा छ भन्दाखेरि अब अहिले तपाईँले उच्चारण गरे हुनाले संस्थापन पक्ष भनेको विघटित चाहिँ र कार्य समितिका साथीहरूले आन्दोलन गर्ने भने आन्दोलन गर्ने कुरामा त कसरी रोक्न सकिन्छ र? त्यो त आन्दोलन गर्नु होला, तर काङ्ग्रेसभित्रको चाहिँ विवाद त होइन नि त। अब त यो चाहिँ गगन थापाको एक्जिक्युटिभ आइसक्यो, एक्जिक्युटिभ उसले लिस्टिङ गरिदिन्छ, लिस्टिङ गरेपछि उहाँलाई चित्त बुझेन भने छुट्टै दल दर्ता गर्न पनि उहाँलाई सुविधा छ, कानुनले दिएको छ। उहाँलाई आन्दोलन गर्न पनि कानुन बमोजिम गर्नलाई आन्दोलन गर्नलाई पनि सुविधा दिएको छ, त्यो त सबै छ नि। उहाँहरूले चाहिँ आन्दोलन गर्छु भन्ने कुराले त के फरक पर्छ र? त्यसमा चाहिँ र विवाद काङ्ग्रेसभित्रको विवाद त होइन, खालि कानुन बमोजिमको। यो दल त दलै हो नि त।
अब तपाईँको महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्रीलाई चाहिँ साधारण सदस्य समेत नरहने गरी 5 वर्षको कारबाही गरिएको अवस्था छ।
हजुर,
यसले पनि यो देखायो नि त पार्टी दुईटा धारमा गइरहेको अवस्था छ भन्ने।
होइन, कुरा त यस्तो छ। अब त्यसले गर्दा तपाईँलाई एउटा कुरा निवेदन गरौँ नि, मैले पहिले भनिसकेँ नि।
प्लिज प्लिज।
अब यो चाहिँ तपाईँको यो चाहिँ विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर चाहिँ 40%ले सही गरेर दिएर अहिलेको तत्कालीन चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्काको हस्ताक्षरबाट दर्ता भएको छ 40% महाधिवेशन प्रतिनिधिले। त्यही महाधिवेशन प्रतिनिधिहरू उहाँले नै हस्ताक्षर गरेका चाहिँ 40%का महाधिवेशन प्रतिनिधिहरू हाउसमा बसेर तिमीहरूको कार्य समिति विघटन भयो भनेर विघटन गरिसक्यो, निर्वाचन आयोगमा सूचना दिइसक्यो। अब विघटित समितिले चाहिँ कारवाही गर्न सक्छ भने त्यो समिति नै छैन, अब त समिति बाँकी छैन नि त। अब त्यो छुटेर गइसकेको कार्य समिति नै नभएको मान्छेले कारवाही गर्दा कसलाई कसलाई कारवाही गर्नुहुन्छ, उहाँले गर्ने कुरा हो, तर समिति नै छैन नि त। भङ्ग भइसकेका कार्य समितिले निर्णय गर्न मिल्छ भने त्यो त्यस कारणले उहाँले चाहिँ दुई महामन्त्री चाहिँ र सहमहामन्त्री जोसुकैलाई कारवाही गरे भने हाम्रो कानुनी भाषामा सुरुदेखिकै शून्य अवस्थाको हो क्या त्यो। कसैले बदर पनि गर्नुपर्ने होइन। अनअथराइज मान्छेले कुनै निर्णय गर्छ भने त्यसलाई चाहिँ अथराइज हो भन्न मिल्दैन।
अब अधिकांश सदस्यहरू चाहिँ संस्थापन पक्षमै रहेका छन् र यो अहिले गएकाहरूको चाहिँ थोरै टुक्रिएर मात्रै गएको हो भन्ने पनि आरोप छ नि यहाँहरूलाई,
होइन, कुरा त यस्तो छ, अहिले चाहिँ र टुक्रेर आएका जेसुकै भए नि त होइन, त्यसमा त यस्तो छ, त्यो चाहिँ र चोइटेर गएको भनेको त यो महाधिवेशनमा पहिलादेखि चाहिँ र त्यो एक्जिक्युटिभमा भएका मान्छे यहाँ आएर भाग लिएका मान्छेहरू केही मान्छे होलान् होइन, तर महाधिवेशन प्रतिनिधि त चोइटेर आएको होइन नि त, 40% पुर्याएर गएको होइन नि त।
अलिकति थोरै चोइटेर मात्रै गएको भन्ने।
चोइटेको भन्नलाई चाहिँ तपाईँको कार्य समितिका मान्छे चोइटेर आएर कार्य समिति चाहिँ बहुमत उहाँहरूसँग रहेको, अलिकति कार्य समितिका मान्छे यता आएर दल चाहिँ मेरो हो भनेको भए चोइटेको भन्ने शब्द हुन्छ। त्यो चोइटेको परिभाषाभित्रै परेन नि त। यो त महाधिवेशनबाट बरु उहाँहरूलाई चाहिँ यो बाध्यकारी चाहिँ कहाँनिर पनि रहेछ भने उहाँहरूको एक्जिक्युटिभमा तत्कालीन एक्जिक्युटिभका साथीहरू पनि यतापट्टि आएर चाहिँ भाग लिएर भाषण गरेर यहाँ पनि उहाँहरू त्यही निर्वाचनबाट फेरि निर्वाचित भइसक्नु भएको छ। त्यो त चाहिँ चोइटेर आएको भन्न त मिलेन नि। चोइटेर आएको हुनालाई त उहाँहरू चाहिँ छुट्टै जतिजना मान्छे आउँछ त्यसले आएर म काङ्ग्रेस भनेको भए चोइटेको भन्ने प्रश्न आउँछ। यो त महाधिवेशनबाट आएको संस्था हो नि त। यदि त्यो चोइटेको हो भने त मैले चाहिँ त्यो ख्याल ठट्टाको रूपमा शेरबहादुर दाइलाई चाहिँ मत मैले पनि हाले हो होइन।
अब अहिले चाहिँ र शेरबहादुर दाइलाई चाहिँ म त मैले हालेको थिइनँ, सुरुदेखि नै शेरबहादुर दाइ चाहिँ सभापति होइन भने भन्न मिल्छ मैले भने मिल्दैन नि, किन मैले हालिसकेँ, मान्छे इलेक्टेड भइसक्यो, इलेक्टेड भइसकेपछि त मेरो सही फिर्ता ल्याऊ भने पनि फिर्ता हुन्छ भने। हाम्रो कानुनीमा विबन्धन भन्छ नि, एकचोटि गरेको कुरो त सिद्धियो त, अब फेरि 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 गर्नु पाइन्छ र भने फेरि चुनाव हुनुभन्दा अगाडि, एक्जिक्युटिभ आउनुभन्दा अगाडि फिर्ता लिएको भने कहाँ फिर्ता लिएछन् कि भन्न मिल्थ्यो, त्यो नि भन्न मिल्छ र भने त्यो त हुँदैन नि। कानुनी भाषामा व्यवहारिक रूपमा नमिल्ने कुरा गर्दा कसैले नै गर्न हुँदैन नि त। मिल्ने कुरा सबै कुराको चाहिँ ठिक ठाउँमा परेपछि कुरा गर्नुपर्छ।
अब जस्तो म आधिकारिकताकै कुरा जोडेँ, थोरै यसको भाषा चाहिँ यसरी जानुपर्छ भनेर त मैले अलिकति सबैले चाहिँ आधिकारिकताकै कुरा गरिरहेको भएर मैले आधिकारिकतालाई नै जोडेँ। यदि यहाँहरूले त्यो आधिकारिकता पाउनु भएन भने
होइन, त्यसमा त मैले तपाईँलाई सुरुमै रोकेँ, यो चाहिँ हाइपोथेसिस कुरा गर्नु हुँदैन, यो चाहिँ आधिकारिकताको प्रश्न होइन।
होइन,
अहिलेको एक्जिक्युटिभ चाहिँ लिस्टिङ गर्नु पर्ने कुरा चाहिँ र त्यो फेरि चाहिँ तपाईँको 51को मैले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51को कुरा गरेँ नि, त्यो 51को दलमा त्यो गर्नुपर्ने छ, पर्ने छ भन्ने शब्द परेको छ। कम्पलसरी तिमीले साल SHALL साल, अङ्ग्रेजी भाषामा साल भनेको चाहिँ कम्पलसरी, म गर्दिनँ भनेर पछि नै हट्न पाइन्न भन्ने शब्द परेर ऐन बनेको छ। अनि हामीले अहिले चाहिँ पाइएन भने के गर्ने भन्ने कुरामा चाहिँ त त्यस विषयमा त गफै गर्न हुँदैन, छलफलै गर्न हुँदैन भन्ने हो मेरो मान्यता चाहिँ।
अब चाहिँ महाधिवेशन पक्षधरहरू र संस्थापन पक्ष आधिकारिकता एउटाले पाउने हो, होइन?
आधिकारिकता होइन,
अब
अपडेट हुने कि नहुने भन्दाखेरि अपडेट हुने हो।
मैले त्यो तपाईँको भाषा भयो, मैले यो जुन आधिकारिकताको कुरा आइरहँदाखेरि मैले यो कुरालाई नै फोकस गरेँ है।
हजुर,
आखिर पार्टी त फुट्ने नै देखियो नि त। अहिले तपाईँले पार्टी फुटेको छैन भन्नु,
होइन, काङ्ग्रेस फुटेको त छैन, त्यो फुटेको त छैन। केही साथीहरूलाई मन पऱ्यो भने अर्को दल गठन गर्नुहुन्छ नि।
तपाईँहरूले आधिकारिकता पाउनु भएन भने त छुट्टै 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 दल खोल्नु पर्ला नि, छुट्टै दल बनाएर जानु पर्ला।
आधिकारिकता त काङ्ग्रेसै भएर आधिकारिक, हजुर होइन, दल होइन भने आधिकारिकताको प्रश्नै होइन भने आधिकारिकताको विषयमा त्यो हाइपोथेसिस कुरा किन गर्नु भने?
वैधानिकता नै छैन महाधिवेशन।
अब वैधानिकता त त्यो अधिवेशन चाहिँ नि वैधानिक रूपमा भइसक्यो। तपाईँलाई वैधानिक रूपमा चाहिँ दुईवटा कुराको निवेदन गरिसकेँ तपाईँलाई मैले, एउटा कार्य समितिले बोलाउनु पर्ने, एउटा केन्द्रीय कार्यालयले बोलाउनु पर्ने। वा भन्ने शब्द परेको छ, वा भनेको चाहिँ दुई मध्येमा एक भने न हो। अब केन्द्रीय कार्यालय चाहिँ कसको मात्र हुन्छ? अब महामन्त्रीहरूको मात्र त हुन्छ भन्छ। अब 54% फेरि चाहिँ यो महाधिवेशन भएको रहेछ भन्ने कुरामा अरू डाउट गर्ने कुरै भने उहाँले 885 जना मान्छेले नाउँ फिर्ता लियो भनेपछि त त्यो महाधिवेशन त भएको रहेछ नि त। अब त्यसमा महाधिवेशन भएन भन्ने ठाउँ रहेर भने अनि महाधिवेशनले चाहिँ चुनाव गरेर लिएर आएर सर्वश्रेष्ठ बढीले लिएर आएको चाहिँ महाधिवेशन मानेन भने कसले मान्ने त भने?
अब के छ भने कांग्रेस विभाजित भइसकेको अवस्था छ र यो चाहिँ लोकतन्त्रको लागि ठुलो एउटा चाहिँ चुनौती हो भन्ने कुरा पनि आइरहेको अवस्था छ, होइन? यसलाई पनि कसरी हेर्न सक्छौँ हामीले?
होइन। त्यसमा त नेपाल तपाईँलाई निवेदन गरेँ, अहिले जसले जेसुकै भाषण गरे पनि यो काङ्ग्रेसले चाहिँ त्यत्रा राणा शासन फाल्ने यही काङ्ग्रेसै हो होइन। 17 सालमा पञ्चायत फाल्ने पनि यही काङ्ग्रेसै हो, बहुदल ल्याउने नि यही काङ्ग्रेस हो। आखिरी हुँदा हुँदा तपाईँको त्यहाँनिर माओवादी त्यत्रो द्वन्द्व मान्छे अहिले त बिर्सिसके होइन, नत्र घरबाट निस्किँदा पनि के हो के हो भन्ने हुन्थ्यो नि त होइन। बेलुका सुत्दाखेरि पनि राम्रोसँग सुत्न पाउँदैन थिए। आखिर त्यो द्वन्द्वलाई पनि यो ठाउँमा पुर्यायो। आखिर तपाईँले मैले भन्ने गरेको छु, त्यतिखेर चाहिँ कम्युनिस्टहरूको बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो, केपी ओली पनि प्रधानमन्त्री हुनुभयो, तपाईँको चाहिँ झलनाथ खनाल पनि प्रधानमन्त्री हुनुभयो। संविधान ल्याउनु भयो त? आखिर संविधान ल्याउनु भयो त काङ्ग्रेसै चाहियो नि। त्यसले गर्दा काङ्ग्रेसले सबै कुराको देशका लागि, यो लोकतन्त्रका लागि, लोकतन्त्र भने प्रजातन्त्र भनौँ न, अहिले त अहिले भन्छन् मान्छे त प्रजातन्त्र नै हो, प्रजातन्त्रमा अलिक खतरा भयो भन्छन्, त्यो खतरा पनि म चाहिँ देख्दिनँ, किनभने काङ्ग्रेस जनहरू फेरि एकजुट भइहाल्छन्। काङ्ग्रेसको मैले परिभाषा दिँदाखेरि कसरी दिने गरेको छु भने गिट्टी बालुवा सिमेन्ट घोल्छ नि मान्छेले, त्यो चाहिँ घोलेर पहिला प्लास्टर गर्नु अथवा चाहिँ ढलान गर्नुभन्दा अगाडि त्यस्तो बखतमा छोडिदिँदाखेरि त त्यो टुक्रा टुक्री सबै छुट्टा छुट्टै हुन्छ नि। अलिकति पानी खनाइदिनुहोस् त, पानी खनाउनु नभए ढिक्का भएर जमिहाल्छ। काङ्ग्रेस त्यस्तो हो।
अब केही दिन चाहिँ आफ्नो विचार मनमुटाव केही कुरा भइरहन्छ। अब तपाईँको अलिकति सम्झ्यो देशलाई सङ्कट आयो, अब देश त बचाउनु पर्छ भनेर आएपछि फेरि एकजुट भइहाल्छन् नि। त्यसले गर्दा त्यो पनि डराउनु पर्दैन, प्रजातन्त्रका लागि लडेर आएका मान्छेहरू लडिहाल्छन् नि।
अलि एकजुट हुन्छन् भन्ने त्यो सम्भावना यहाँले देखिहाल्नु भएको छ र?
होइन, त्यो त चाहिँ तपाईँको शेरबहादुर दाईकै पालामा पनि त पार्टी फुटेकै हो नि, होइन र? फेरि पछि जुटेन र भने त्यो चाहिँ अहिले मन कुँडिया बखतमा के के न भयो जस्तो हुन्छ होइन। अलिकति मन चाहिँ विचार गरेर अनि कुल रूपमा चाहिँ होइन, हामी त यो व्यक्तिगत रूपमा लागेका मान्छे होइनौँ, हामी त देशको समृद्धिका लागि लागेको, देशमा प्रजातन्त्रका लागि लाडेको। त्यसले चाहिँ त्यसो भने पनि कहाँ हुन्छ र? त्यो र म एकै ठाउँमा बसेर चिया खाने भन्छन्, एक दिन चिया बिहान उठेर चिया सबै टेबलमा बस्छन्, चिया खान्छन्, सब ठिकठाक भइहाल्छ नि। प्रजातन्त्रमा हानि पर्न लाग्यो भने त सब एक ठाउँमा भइहाल्छन् नि।
अनि यहाँले त्यसो भनिरहँदाखेरि विशेष महाधिवेशन गर्न किन हतार भयो त?
होइन,
नियमित महाधिवेशन गरेको भइहाल्थ्यो नि।
विशेष महाधिवेशन त
सबैलाई समेटेर लाने कुरामा त, नयाँ पुरानो नेताहरूलाई समेटेर लाने कुरामा त नियमित महाधिवेशन गरेको भए हुन्थ्यो नि त।
होइन, त तपाईँले देशको परिस्थिति भने तपाईँले पनि विचार गर्नुभएको होला नि। भदौको 23 र 24 गतेको आन्दोलन भइसकेपछि प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा भाग्नु पर्या त हो त। अब हाम्रै पार्टी सभापति शेरबहादुर देउवालाई चाहिँ त्यस्तो कुटपिट गरेको त हेरे, त्यस्तो 84 वर्षको मान्छेलाई कुटपिट गर्नुहुन्थ्यो
त्यो बेला तपाईँहरू खोइ कोही बोल्नु भएन।
होइन? किन बोलेनौँ हामीले? चाहिँ यो त गैर कानुनी हो, यस्तो त गर्न हुँदैन भन्यौँ नि। अब त्यसपछि 24 र 25 गते र 26 गते यहाँ गभर्मेन्ट थियो त, सिभिल गभर्मेन्ट थियो, तपाईँ भन्नुहोस् त, सिभिल गभर्मेन्टै थियो नि। 27 गतेपछि नै कुरा भएका हो। त्यस्तो अवस्था परिसकेपछि र नेपाली काङ्ग्रेसको सभापति समेतलाई यसरी चाहिँ कुट्ने अवस्था आइसकेपछि देशमा परिस्थिति त जटिल भयो नि, भएन र? सिभिल गभर्मेन्टमै हुन नसक्ने, दुई तिहाई लगभग दुई तिहाईमा परे गभर्मेन्ट भाग्नुपर्ने, तपाईँको चाहिँ तपाईँ बेलुका सुत्दाखेरि पनि तपाईँ घरमा सुत्न सक्ने कि नसक्ने, तपाईँको ज्यान रहने कि नरहने, त्यस्तो अवस्था आएपछि त विशेष परिस्थिति त आयो नि। त्यो विशेष परिस्थिति आएपछि त्यो परिस्थितिलाई झेल्नेमा के भने भन्दाखेरि आफू पनि अपडेट हुनु पऱ्यो नि, अपडेट हुनु परेन। अपडेट भएर हामी पनि तागतवाला छौँ, हामी पनि अधिवेशन गरेर आएका छौँ, फ्रेस माइन्डेड लिएर आएका छौँ, जनताको भलाइ गर्नका लागि आएका छौँ भन्ने कुराको आएको कारणले विशेष अधिवेशन गर्नुपर्ने अवस्था आएको हो नि। त्यसै विशेष अधिवेशन गर्नु आएको हो र आफूलाई चाहिएर गगन थापालाई त्यहाँनिर सभापति खानै परेर हत्तपत्त आएको हो र परिस्थिति त त्यस्तो थियो नि त।
त्यो सरस्वती हेर्दा चाहिँ त्यस्तै देखियो।
होइन, त्यसलाई तपाईँको 24-25 को चाहिँ घटना पनि बिर्सिनुहुन्छ, 25 र 26 गतेको त्यहाँनिर गभर्मेन्ट नभएको कुरालाई पनि बिर्सिनुहुन्छ भने त त्यस्तो होला। तर त्यो कुरालाई फर्केर हेर्नुभयो भने त त्यो कुरा त होइन है, अरूले यो हामीले भनेका कुरा त गलत रहेछन्। देश त परिस्थिति त अप्ठ्यारो अवस्थामा रहेछ, प्रजातन्त्रका लागि लडेको, प्रजातन्त्रमै खतरा आइसकेको। तपाईँले त्यतिखेर अहिले पो मान्छेहरू दल दल भन्न थालेका छन्। 24 र 25 गतेको त दलका मान्छेलाई त पिट्नुपर्छ, दल भने हुँदै हुँदैन, सिङ्गल हुनुपर्छ भनेर आएको होइन आवाजहरू। त्यो आवाज त तपाईँले पनि सुन्नुभएको छ नि त। जेनजीले चाहिँ आवाज उठायो, यो भ्रष्टाचार त्यहाँनिर निर्मूल गर्नुपर्ने, भ्रष्टाचारले देश डुब्यो भन्न थाले। कुनै ठाउँमा काम गरेको चाहिँ र तपाईँको चाहिँ र कुनै पारदर्शिता छैन भन्न थाले। नेपो बेबीका कुरा लिएर आउन थाले, प्रधानमन्त्रीका छोराहरू उनीहरूले काम गर्न नपर्ने, उनीहरूको चाहिँ मोज मजा गर्ने, अरू चाहिँ ब्युरोक्राट्सका मान्छे बस्छन् उनीहरू मोज मजा चाहिँ नेपो बेबीहरू जन्मिए, यो त चाहिँ कहाँ हुन्छ र भन्न थालेपछि विशेष परिस्थिति परेको परेन। नेपो बेबीलाई पनि हटाउनु पर्यो, भ्रष्टाचारको कुरा पनि उठाउनु पर्यो, पारदर्शिता नै हुनु पर्यो। तपाईँले भन्नुहोस् न, अहिलेसम्म चाहिँ तपाईँको राजदूत नियुक्ति गर्नुपर्ने, आफ्नो साली नियुक्ति गर्ने, अनि फलानु मान्छेले गएर कहीँ डाइलग गर्नु पर्ने, आफ्नो कुरा भन्न पर्ने, मालपोत कार्यालयमा गएर उसको आफ्नो कुरा गराउन नसक्ने, ऊ चाहिँ तपाईँको पासपोर्ट लिन पर्यो, पासपोर्टमा गएर चाहिँ उसले काम गराउन नसक्ने, त्यो परिस्थिति चाहिँ तपाईँले त टुलटुली हेरिरहनु भएको छ नि। तपाईँ त मिडियाका साथीहरू, हामी त अझ छैनौँ
त्यसमा त तपाईँहरू पनि दोषी हुनुहुन्छ नि, मान्नुहुन्छ नि यो कुरा।
हो होइन। त्यसमा दोष केही छ भने हाम्रो पनि दोष होला, त्यसको दोषको भाग लिन तयार छौँ। तर हामीलाई चाहिँ तपाईँले एउटा कुरा चाहिँ प्रष्ट भन्नु पऱ्यो नि, यो त्यहाँनिर जसले त्यहाँनिर जेनजी भाइ बहिनी साथीहरूले कुरा उठाउनु भयो, भ्रष्टाचार गर्यो फलानुले भनेर भन्न सक्नुहुन्छ तपाईँले? हामी त छैनौँ नि त, हामी त्यो पोदमा पनि छैनौँ, हामीले गरे पनि छैनौँ।
त्यसै गरी पारदर्शिता भन्ने कुरा हामीले पारदर्शिता गरेका छौँ, हामीले पारदर्शिता नगरेको भन्ने तपाईँले देखाउने ठाउँ छ। हामीहरू दोष चाहिँ के भने त्यो आवाज चाहिँ भ्रष्टाचार गरिरहेको छ भने सडकमा आन्दोलन गर्नुपर्थ्यो, त्यो आन्दोलन चाहिँ नगरेकै हो। त्यो आन्दोलन नगरेको कारणले दोष लिनुपर्छ, दोष लिनुपर्छ। फेरि तपाईँलाई चाहिँ जस्तो जेनजीहरूले यत्रो आन्दोलन उठाए, हामीले चाहिँ तपाईँले त तपाईँको मिडियाले त हेरिराखेको छ नि, हामीले प्रधान न्यायाधीश जसले चाहिँ भ्रष्टाचार गर्यो, प्रधान न्यायाधीश भ्रष्टाचारी हो, यो बिचौलियाको खेलौना हो भनेर हामीले 109 दिनसम्म सर्वोच्चको प्राङ्गणमा जुलुस उठायौँ। त्यो जुलुस उठाइसकेपछि अहिले चाहिँ यो अदालतमा गोला प्रथा आयो। त्यतिखेरको अवस्था कस्तो थियो भने प्रधान न्यायाधीश कोही मान्छे भएको छ भने एउटा झगडियाले गएर दुईजना न्यायाधीशलाई कुरा मिलाउने, मेरो मुद्दा तिमीले हेर्देऊ भनेर ऊ झगडियाले त्यो दुईवटा न्यायाधीशलाई कसरी मिलाउँछ थाहा छैन। अनि त्यही जो झगडियाको बेन्चमा पार्नको लागि त प्रधान न्यायाधीशलाई भन्नु पऱ्यो। अनि प्रधान न्यायाधीशलाई निश्चित केही रकमहरू दिन्छ अरे भन्थे, त्यो गएर दियो, अनि प्रधान न्यायाधीशले त्यसैको बेन्चमा पारिदिन्थ्यो। त्यो पारदर्शी थियो त भ्रष्टाचार थियो कि थिएन? भ्रष्टाचारको त्यो निर्मूल बनाउनका लागि अहिले म तपाईँका साथी ठ्याक्कै घमण्डका साथ म भन्छु, त्यो अहिले चाहिँ अदालतहरूमा गोला प्रथा भएको छ। कुन चाहिँ न्यायाधीशको चाहिँ बेन्चमा त्यो मुद्दा पर्छ भन्ने कुराको त्यो न्यायाधीशलाई पनि थाहा हुँदैन। उता 11 बजे गोला तान्दा, त्यो गोला तान्दा नि फेरि पारदर्शिता त भएन कि भन्नका लागि बारको प्रेसिडेन्टहरू पनि त्यो गोला तान्ने ठाउँमा बस्नुपर्ने, सरकारी वकिल पनि बस्नुपर्ने, त्यहाँ त पारदर्शिता हुने भयो नि। मलाई जहाँसम्म लाग्छ यदि त्यही कारणले पनि अदालतभित्र रहेका चाहिँ विकृति विसङ्गति 50% चाहिँ घट्या होला अहिले पहिलाको भन्दा। त्यो त हामीले त काम त गरेकै छौँ भने गरेका छैन र। हामी बारका मान्छेहरू भनेको तपाईँले हेर्नुहोला, हाम्रो प्रत्येक प्रतिवेदनमा फलानले भ्रष्टाचार गर्यो, यसो गर्यो भन्ने प्रतिवेदनहरू हाम्रो यत्रो चाहन्छ। हामीले त आवाज उठाइराखेकै हो, तर हाम्रो आवाज सुनिएन। त्यो नसुन्नेकै कारणले यो दलहरूले पनि हाम्रो आवाज पनि सुनेनन्। यो चाहिँ यो विकृतिहरू त झन् बढेर गयो, प्रजातन्त्रलाई हानि भयो भन्नका लागि विशेष परिस्थिति ल्याउनुपर्छ भन्ने कुरोको हामी जस्ता मान्छेले पनि सही गरेर विशेष परिस्थिति लिएर आएको हो। विशेष महाधिवेशन गरेर विशेष कुरा लिएर आएर आफू पनि ऊर्जामान भएर जाने, राम्रोसँग भएर जाने र त्यसपछि देशलाई चाहिँ उन्नति गर्नका लागि पनि जान सकिन्छ भन्नका लागि विशेष महाधिवेशन गरे हो।
एउटा कुरा त यहाँले मान्नुहुन्छ नि, यो जुन नेपाली कांग्रेसको जुन आन्तरिक विवाद छ नि, यो त उत्कर्षमा पुग्यो नि, यो चाहिँ निर्वाचन कार्यालयसम्म पुग्नु होइन, यो त नेपाली कांग्रेसलाई घाटा होला नि त।
होइन, त्यस कारणले गर्दा त्यहाँ पुग्नु हुँदैन थियो, त्यसले गर्दा त्यो पुगेकोमा केही घाटा हुन्छ, त्यसमा त म त्यहाँनिर त्यसमा सहमत हुन नपर्ने कुरा होइन। तर नेपाली कांग्रेसले एउटा कुरा चाहिँ हेर्नुहोस्, गणेशमानको घरमा मिटिङ बस्दा त्यतिखेर गिरिजाप्रसाद चाहिँ र गणेशमान कहाँ जाँदाखेरि जुत्ता फुकालेर मान्छेले हिर्काएको पनि थियो। काङ्ग्रेसै हो नि भेला हुँदाखेरि होइन, त्यस्तो ठाउँमा फेरि समेटिएर काङ्ग्रेस एक भएर आएको काङ्ग्रेस हो। आफ्ना कुरा बिचमा चाहिँ केही कुरा मिलेनन्। अब जस्तो त्यहाँनिर भनौँ न, तपाईँलाई मैले भनेँ नि विकृति विसङ्गति ज्यादै छ। एउटा नेपो बेबी भनी चाहिँ तपाईँको नेताका छोराछोरी छन् भने ती नेताका छोराले काम गर्न नपाउने। हामी त्यहाँनिर 50 वर्ष 60 वर्ष यही प्रजातन्त्रका लागि लड्या मान्छेको भन्दा उसका त्यहाँनिर यो राजनीतिमा आने हालीमाली उसैको हुने। तपाईँले देखिरहनु भएको छ नि, कुनै पनि मान्छे त चारचोटि पाँचचोटि मन्त्री हुने, चारचोटि पाँचचोटि सांसद हुने, अनि तपाईँको यो यही जस्तो यो तपाईँको यो 5 नम्बर क्षेत्रमा पर्छ, यही 5 नम्बर क्षेत्रमा हामी जस्ता 60 वर्ष पुगे, 60 वर्ष आन्दोलन गरे मान्छेले कहिले टिकट नपाउने, अनि टिकट कसले पाउने भन्दा जो मान्छे त्यहाँनिर त्यो नेपो बेबी त तिनले पाउने। अनि त्यस्तो भएपछि अनि विद्रोह हुँदैन भने त्यो विद्रोहलाई चाहिँ तपाईँले चाहिँ एउटा कुरा के मान्नुपर्छ भने यो सही ट्र्याकमा लिएर आउनका लागि आएको हो, यो चाहिँ बदमासी गर्न आएको होइन भन्ने कुराले सपोर्ट गर्छ क्या
अब हुन त यहाँले सुरुमा के भन्नुभयो भने यो चिज, यो घटनाक्रम नभएको भए पनि तोकिएको मितिमा फाल्गुन 21 मा चुनाव चाहिँ हुँदैन थियो जस्तो लाग्छ यहाँले अघि सुरुमा भन्नुभयो।
जस्तो लाग्छ मलाई।
तर निर्वाचन कार्यतालिकामा त प्रभाव पर्यो नि यसले।
होइन, निर्वाचन कार्यतालिकालाई त मैले तपाईँलाई भने अहिले यो विवाहले चाहिँ केही कार्यतालिकालाई नि कमजोर बनायो होला। अब चुनावलाई चाहिँ र चुनावै पनि लाई पनि चाहिँ अहिले चाहिँ कता हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ विवाद पनि ल्यायो होला। तर मेरो चाहिँ मेरो ठम्याइ, मेरो व्यक्तिगत ठम्याइ त्यो नहुन पनि सक्थ्यो होला। फागुन 21 गतेको चाहिँ चुनाव चाहिँ मलाई चाहिँ र सुरुदेखि नै विश्वास ममा चाहिँ जागेको छैन।
किन ल भन्नु त ठ्याक्कै किन विश्वास नजागेको?
अब
तपाईँ जतिको यतिको जागरुक मान्छे, एउटा नेता हुनुहुन्छ होइन, चाहिँ नेपाल बारको पूर्व अध्यक्ष समेत रहेर काम गरिसकेको मान्छे, चुनाव हुन्छ भन्ने कुरामा किन विश्वस्त यहाँ हुनु भएन? यहाँ जतिको मान्छे।
होइन होइन, तपाईँ चाहिँ अब यहाँ तपाईँ र म यहाँ बसेका मान्छेलाई त केही समस्या छैन, हेर्नुहोस् होइन। गाउँको मान्छे एउटा गाउँबाट अर्को गाउँमा जानलाई नि ऊ डराइराखेको छ अहिले पनि होइन। अहिले पनि तपाईँको चाहिँ सिन्धुलीमा अस्ति मात्रै ब्याङ्क लुट्यो भने तपाईँले खबरै सुनिरहनु भएको छ होइन। शान्ति सुरक्षाको अवस्थामा चाहिँ प्रहरीहरूको मनोबल जसले जेसुकै भए पनि ए काठमाडौँ होला, नत्र भने प्रहरीहरूलाई पनि कता कता हुन्छ। म बुढानीलकण्ठमा बस्छु, बुढानीलकण्ठको प्रहरीहरू पनि त्यहाँनिर बिहानदेखि अपडेट भएर त्यहाँ प्यारेड खेलिरहेको देख्थेँ। त्यो यो जेनजी आन्दोलनपछि कहिले परेड खेले देखाएको छैन ती प्रहरीहरूले। प्रहरीहरूको चाहिँ मनोबल पनि कमजोर छ। अनि त्यस्तो अवस्था चाहिँ यो निर्वाचन भने त निर्वाचनका लागि निर्वाचन गर्ने त होइन नि त, होइन र? फ्री एन्ड फेयर एन्ड त चुनाव त चाहियो नि। मान्छे निर्धक्कसँगै हिँड्नै पाइराखेको अवस्था छैन भने अनि मलाई त्यहाँनिर अलिकति शङ्का लाग्नु त स्वाभाविकै हो भन्ने लाग्छ मलाई। त यो मेरो व्यक्तिगत कुरा
भनेपछि संसद पुनर्स्थापना हुन्छ पनि भन्ने हो।
होइन। पुनर्स्थापनाले त समाधान दिँदैन, म त प्रष्ट भनिदिन्छु।
पुनर्स्थापना हुने भयो भने कङ्ग्रेसले समर्थन गर्छु भनेको छ नि,
होइन, त्यो कङ्ग्रेसले गर्ने छुट्टै होला, त हामीले हेर्दाखेरि त त्यसको समस्या हो नि त। यो चाहिँ संसद हुँदाखेरिकै अवस्थामा संसदमा जलाएको जेनजी आन्दोलन त्यसैको लागि भएको हो। अनि तपाईँको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सुरक्षा निकायले चाहिँ हेलिकप्टरमा हालेर भगाएकै हो।
भगा कि सुरक्षा दिएको?
अब सुरक्षा भगाएको त्यो त सुरक्षा दिएको कहाँ भन्न मिल्छ र? सुरक्षा त त्यो त्यहीँ बसेर दिनु पर्थ्यो नि। प्रधानमन्त्री आफू सुरक्षित भएन, ऊ भागेर जानुपर्छ। अनि त्यस्तो बखतमा चाहिँ सुरक्षाको लागि भनेर भन्न मिल्छ भने
सुरक्षा निकायको धर्म पनि हुन्छ नि।
धर्म त चाहिँ त्यहीँ बसेर डटेर गर्नु पऱ्यो नि।
भनेपछि के आगो लागिमै परेर मर्नु पर्थ्यो, बस्नु पर्थ्यो भन्ने कुरा हो, के हो?
होइन, मर्नुपर्छ भन्ने होइन। त्यहाँ चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यत्रो आर्मी, म त चाहिँ तपाईँलाई अस्ति चाहिँ र यो चाहिँ र यो जाँचबुझ आयोगको कार्यालयमा पुगेको थिएँ। त्यो जाँचबुझ आयोग कार्यालय चाहिँ र प्रधानमन्त्रीको कार्यालयको जुन ठाउँमा बैठक बस्ने हो त्यही कोठामा बसेको छ अहिले। त्यहाँ आगो लागेको छ, हेर्नुहोस् है। तपाईँको यो सिंहदरबारबाट भित्र गइसकेपछि अहिले नयाँ नयाँ बनिरहेको छ नि, त्यहाँ आगो लागेको छैन। अनि त्यो चाहिँ प्रधानमन्त्री क्वार्टर भित्र रहेको त्यो ठाउँमा आगो लाग्ने जाने मान्छे कति गयो होला? 200 गयो होला, 100 गयो होला। त्यहाँ त मैले चाहिँ म ठ्याक्क डाटा त म भन्न सक्दिनँ, जहाँसम्म लाग्छ त्यहाँनिर दुईवटा कि तिनवटा गन बस्छ। गन भनेको एउटा गनमा चाहिँ 1050 हुन्छ जस्तो लाग्छ मलाई। अब ठ्याक्क त म त्यहाँ काउन्ट त गरेको छैन। 1050 भनेपछि 2000-2500 त चाहिँ आर्मी बस्छ, प्रहरी बस्छ। 200 मान्छेलाई कन्ट्रोल गर्न सकिँदैन भने
तपाईँहरू हेलिकप्टरमा भाग्यो भनिरहँदाखेरि तपाईँको सभापति शेरबहादुर देउबा दम्पति चाहिँ कुटपिटमा पर्नुभयो, तर तपाईँहरूले आवाज उठाउन सक्नु भएन नि, बोल्न सक्नु भएन नि।
अब त्यसैले तपाईँलाई अहिले मैले त्यहाँनिर यो निर्वाचनकै कुरा जोडेर मैले भनेँ नि, मेरै ज्यानको चाहिँ सुरक्षा थिएन। म नै घरमा त्यहाँनिर बस्नु नसकेर म त बाहिर बाहिर अरूको कटेरा गएर सुतेको थिएँ।
हो ल, मैले यही हो तपाईँकै कुरामा आएँ।
ज्यान त सबैलाई हुँदो रहेछ नि त।
तपाईँले आफ्नो ज्यान बचाउनको लागि, सुरक्षित हुनको लागि चाहिँ तपाईँ कतै कटेरा गएर बस्नुभयो। देशको प्रधानमन्त्री चाहिँ हेलिकप्टरमा सुरक्षाकर्मीले जोगाएर लाँदाखेरि चाहिँ भाग्यो भन्नुहुन्छ, फेरि यहीँ कुरा मिलेन नि।
होइन, हो, मलाई त सुरक्षाकर्मी छैन नि त, आर्मीले घेरेर बसेका मान्छे त छैन नि। मैले एसएलआर बोकेको आर्मी हुन्छ, प्रहरी हुन्छ।
जे भए पनि
तपाईँको त्यहाँ त्यहाँनिर मलाई जहाँसम्म लाग्छ त्यो प्रधानमन्त्री क्वार्टरमा त्यहाँनिर सशस्त्रको टिम, जनपदको टिम, गुप्तचर, त्यति कुरा पनि थाहा गरे ठाउँमा प्रधानमन्त्रीलाई चाहिँ हेलिकप्टरमा भगाउनु पर्थ्यो त।
तर तपाईँहरू चाहिँ बोल्न नसकेको हो नि, त्यो कुरा त मान्नुहुन्छ नि।
अब होइन, त्यो कुरालाई त तपाईँलाई मैले प्रष्ट भने नि, तपाईँको बोल्ने भन्दा चाहिँ मलाई नै चाहिँ ज्यान चाहिँ खतरा भएर म चाहिँ बाँच्छु कि बाँच्दिनँ भनेर म त गाई गोठा गएर सुत्नु परेको छ। अनि मैले आवाज त्यतिखेर उठा। त्यसैले तपाईँलाई मैले भने नि 25 र 26 गते यहाँ नागरिक सरकार थियो कि थिएन? तपाईँलाई मैले सोधेँ नि अघि, मैले नागरिक सरकार थियो भनेर तपाईँ भन्न सक्नुहुन्छ? त्यो नागरिक सरकार छैन। प्रहरीहरूको चाहिँ हात हतियार लुटिया छ, प्रहरीको पोसाक लगाएर मान्छे चाहिँ बन्दुक यसरी समातेर चाहिँ तपाईँको नाचेको चाहिँ सिन देखिन्छ। अनि तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ म सुरक्षित हुन्छ, म चाहिँ हुन्छ भने मेरो ज्यान त मलाई पनि आशा हुन्छ नि त, ज्यान कसरी बचाउने र म ज्यान बचाउनु त मलाई चाहिँ अर्का गोठामा बस्नु पर्यो म जस्तो मान्छेलाई। अनि अब मैले आवाज उठाएर सडकमा आउन सक्ने ठाउँ थियो त?
आफ्नो नेताको लागि त उठाउनु पर्यो नि।
हो, नेताको लागि उठाउनलाई ठाउँ पनि हुनु पर्यो। नेताका गएर ठाउँ त्यो आवाज उठाउनका लागि म त्यहाँसम्म जाने मेरो वातावरण पनि हुनु पर्यो। म घरबाट निस्किन सक्ने ठाउँ थिएन, अनि कसरी चाहिँ जान सकिन्छ भने?
अब तपाईँ बारको पूर्व अध्यक्ष पनि हुनुहुन्छ होइन, रवि लामिछानेलाई चाहिँ लागेको जुन मुद्दा सरकारले फिर्ता लिनको लागि आदेश दिइसकेको अवस्था छ र यो तपाईँहरूले पनि यसको विरोधमा चाहिँ विज्ञप्ति, नेपाल बारले विज्ञप्ति निकालेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हो होइन, त्यसमा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ त म त्यो रवि लामिछानेकै लागि भनेर भन्दिनँ म, होइन, खालि कानुनका मात्रै कुरा गर्छु। यो चाहिँ सम्पत्ति सुदृढीकरणमा जुन मुद्दा लागेका मान्छे हुन्छ, अनि तपाईँको जबरजस्तीकरणको मुद्दा हुन्छ, मानव बेचबिखनको मुद्दा हुन्छ, लागु औषध हिरोइनको मुद्दा हुन्छ, त्यस्तो चाहिँ मुद्दा चाहिँ फिर्ता लिन पाइँदैन भनेर ऐनमा लेखेको छ, होइन? ऐनमा एउटा कुरा लेखेको छ, फिर्ता लिन पाइँदैन भनेर लेखेको छ। यो म रवि लामिछानेको मात्रै कुरा गरिरहेको छैन, त्यो चाहिँ नेगेटिभ लिस्टमा परेको के मुद्दा हो क्या यो अब मुद्दाको सवालमा।
मुद्दाको सवालमा भनौँ न, सवालमा।
अनि त्यसपछि जुन यो फिर्ता लिने चाहिँ निर्णय भएको छ, त्यो फिर्ता लिने चाहिँ दफा हेर्नु होला, त्यसमा चाहिँ यो अभियोग लगायो, जस्तो अहिले चाहिँ यो अभियोग लगाएर चाहिँ अभियोग पत्र दर्ता भयो, दर्ता भइसकेपछि पक्ष फैसला हुनुभन्दा अगाडि यस्तो ठुलो प्रमाण भेटियो, त्यो बलियो प्रमाण भेटियो भने त्यस्तो बखतमा त्यो चाहिँ अभियोग पत्र संशोधन हुन सक्छ भन्ने शब्द परेको छ। फिर्ता लिने त कुरै भएन, शब्दावली त्यो ऐनमा छैन, त्यसको चाहिँ अभियोग पत्र संशोधन हुन सक्छ भन्छ। त्यसको अर्थ बलियो प्रमाण देखियो भनेर भनेको कारण के त भन्दा तपाईँलाई कुटपिट मुद्दा चलाएको छ, तर तपाईँको ज्यान मार्ने मुद्दा जस्तो भनौँ न, त्यो तरबार भेटियो होला, खुँडा भेटियो होला, तपाईँको के भेटियो भने त्यो त बलियो प्रमाण भयो नि त। यसलाई कुटपिट मुद्दाको सट्टामा अब त यसलाई ज्यान मार्ने मुद्दामा लैजानु पर्यो भनेर राखेको शब्दावली हो त्यो। अभियोगमा चाहिँ जुन सजायको लागि गएको छ त्योभन्दा गम्भीर सजाय हुने कुराको प्रमाण भेटियो भने त्यो अभियोग पत्र संशोधन हुने हो। त्यो संशोधन हुने कुरालाई चाहिँ फिर्ता लिने भनेर भन्न मिल्छ कि मिल्दैन भन्दा कानुनले मिल्दैन।
अब उहाँले चुनाव लड्न पाउनुहुन्छ कि पाउनुहुन्न?
होइन, चुनाव त अब चाहिँ त्यो दुईवटा नेगेटिभ लिस्टमा त्यो चाहिँ फिर्ता चाहिँ त हुन त अब त्यो महाधिवक्ताले निर्णय गरिसकेपछि फेरि सम्बन्धित अदालत जान्छ होइन, अदालतमा प्रश्नहरू उठ्लान्, त्यसपछि माथि जाला नजाला, अब त्यो चुनाव लड्नका लागि भएको होला। अब चाहिँ अब त्यो चाहिँ र अब यहाँ चाहिँ फेरि तपाईँलाई भने नि, अब एउटा देशको राष्ट्रपतिलाई अर्कोले चाहिँ र तपाईँको प्लेनमा हाइज्याक लगाएर मुद्दा चलाएर त्यो देशको राष्ट्रपति म भएँ भनेर अर्कोले त भन्ने अवस्था छ यो संसार होइन। अब त्यसले गर्दा उहाँले लड्न पाउँदैन हुँदैन भनेर भन्यो भने अब मैले तपाईँलाई कानुनको कुरा गरेँ नि, नेगेटिभमा परेको मुद्दा छ, कानुन चाहिँ संशोधन अभियोग पत्र संशोधन हुनका लागि गम्भीर त्यो सजाय थप सजायका लागि चाहिँ संशोधन हुनुपर्छ भन्ने हो त्यसको शब्दावली हेर्दा। त्यसले गर्दा उहाँले चाहिँ लड्नु पाउनुहुन्छ लड्नु पाउनु हुँदैन भनेर मैले अहिले यो परिस्थितिले बस चाहिँ म भन्न सक्दैन। तर मुद्दाको चाहिँ तपाईँलाई भने है फेरि मैले नेगेटिभ लिस्टमा फिर्ता लिन नि मिल्दैन।
अब
अभियोग पत्र संशोधन पनि के को लागि हो भने त त्यो थप सजायका लागि संशोधन हुने हो
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। म जाँदा जाँदै मैले फेरि पनि आधिकारिकताकै कुरालाई मैले कोट्याएँ, त्यो शब्द मैले दोहोऱ्याएँ। अब यो आधिकारिकताको विवाद अहिले जुन किसिमको एउटा उत्कर्षमा पुगिरहेको अवस्था छ, यो के छ? यो कहिलेसम्म टुङ्गो लाग्ने अवस्था हो?
होइन। त्यसमा चाहिँ त कुरा यस्तो छ, अब चाहिँ निर्वाचन आयोगको चाहिँ र आज मैले त निर्वाचन आयोग समक्ष गएर मैले त बहस पनि गरेर आएको छु। यो चाहिँ तपाईँले चाहिँ चाँडोभन्दा चाँडो टुङ्गो लगाइदिनुपर्छ, किनभने 6 गते मनोनयन छ, माघ 6 गते, अब आज 2 गते भइसक्यो, तपाईँलाई चाहिँ जम्मा 2-3 दिन मात्रै बाँकी छ।
माघ 6 गते, 6 गते।
यसमा चाहिँ चाँडो निर्णय गरिदिनुहोस् भन्ने शब्द मैले मैले त बहसै गरेर आएको हो। अब मलाई चाहिँ विश्वास के छ भने 6 गतेभन्दा अगाडि नै यो चाहिँ अहिलेको कार्य समितिलाई अपडेट चाहिँ र निर्वाचन आयोगले गर्छ।
अब यो आधिकारिकताको टुङ्गो लागिसकेपछिको अवस्थामा अब कङ्ग्रेस, नेपाली कङ्ग्रेसको अवस्था के होला?
अहिलेको त यो चाहिँ तपाईँले यो 7 दिनको चाहिँ र सबै हेर्नुभयो, पहिला पहिला को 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 के के भन्थ्यो, अहिले त तपाईँको काङ्ग्रेसभन्दा कोही पनि मान्छे नै छैन नि जस्तो भएको छैन नि देशभित्र। तपाईँ त मिडिया चलाइरहनु भएको छ, तपाईँको चाहिँ र 27 गतेदेखि 30 गतेसम्म त जम्मै जहाँ हेरे पनि काङ्ग्रेसभन्दा बाहेक छैन।
अब यो महाधिवेशनको कुरा हो होइन, अस्ति अब एमालेको 11औँ महाधिवेशन सम्बन्ध हुँदा त्यसै भएर एमाले मय बनेको जस्तो देखियो।
होइन, खालि त्यो
अब अहिले कङ्ग्रेस एमाले कङ्ग्रेस नै देशभरि नै छ कि भन्ने पनि यहाँलाई लागेको हुनसक्छ होइन।
होइन होइन, त्यसैले अब त्यसलाई चाहिँ खालि एउटा कुरा बाँकी हाम्रो के छ भने जसरी काङ्ग्रेस जन चाहिँ सडकमा देखेका छन् त्यसलाई मतमा ढाल्न सक्नुपर्छ, त्यो ढाल्न सकिन्छ भन्ने मलाई विश्वास छ।
कङ्ग्रेस मिलेर जाने सम्भावना यहाँले देख्नुहुन्छ,
होइन, त्यो त त्यहाँनिर भोट हाल्ने बेला त काङ्ग्रेसले काङ्ग्रेसलाई हालिहाल्छ नि, त्यसमा त विवादै छैन नि।
पार्टी फुट्दैन?
फुट्दैन फुट्दैन फुट्दैन, पार्टी फुटेको नि होइन, फुट्दा नि फुट्दैन। अब फेरि त्यहाँदेखि तपाईँको अब कसैलाई म त्यहाँदेखि नमिठो शब्द प्रयोग नगर्ने भएको हुनाले मात्रै होइन, अब कोही मान्छेलाई त्यहाँनिर तपाईँको उतार्ने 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 केही भइरहेको मान्छेलाई उतार्ने छैन उतार्ने छैन भन्दाखेरि केही अत्यास लाग्ने त स्वाभाविक हो नि।
तर अहिले नै काङ्ग्रेस फुट्यो नै भनिरहेको अवस्था छ होइन,
फुट्दैन, त्यो फुटेको अहिले पनि फुटेको होइन, भोलि नि फुट्दैन,
विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु म त्यसमा चाहिँ नि।
हस् त, महत्त्वपूर्ण समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल धन्यवाद। अब मैले चाहिँ जानेको कुरो तपाईँले भन्न दिनुभयो, त्यसका लागि तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो एबिसी वाचमा हुनुहुन्थ्यो प्रेमबहादुर खड्का, उहाँ हुनुहुन्थ्यो बारको पूर्व अध्यक्ष र नेपाली कङ्ग्रेसको यो जुन आधिकारिक विवादको विषयमा हामीले उहाँसँग छलफल गऱ्यौँ। यसले अन्य अङ्कहरूमा उहाँ जस्तै व्यक्तिहरूका साथमा उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ म लगायत मेरो टिम एबिसी वाचबाट बिदा हुन चाहन्छ। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।